खाउला पिउला, यो त पुरानो कुरा हो। हामी जस्तो बच्चाको दसैँ रमाइलो गर्न होइन, सजाय पाउन आएको। टिचरको बानी फेरि लामो बिदा देख्नै नहुने, होमवर्क दिइहाल्ने। टिचरहरूलाई चाहिँ बोनस तलब आउँछ, हामीलाई चाहिँ बोनस होमवर्क। दसैँको बेलामा मासुको चोप्टा टोक्दै बस्ने ठाउँमा पेन्सिल टोक्दै बस्नु परेछ। दसैँ आउनुभन्दा त बरु एक्जाम आउनै ठिक। एक्जाम दिएपछि कमसेकम खेल्न त पाइन्छ। सपिङ पनि पेन्सिल, इरेजर, सार्पनर गर्नुपर्ने। जतिखेर पनि पढो पढो पढो। त्यसो भए दसैँभरि मासु खाँदा पछि घिरौँला खाएर बिर्सिन्छ। यसो चङ्गा उडाउनलाई त्यहाँ आएर पढ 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 रे। के पढ्ने भनेर सोधेको चङ्गामा लेखेको अक्षर पढ्ने रे। अरू बेला बाहिर निस्किन नपाए पनि टिकाको दिन चाहिँ बाहिर निस्किन पाइयो। घर घर गएर टिका लगाइयो। यस्तो बेला पनि किन टिका लाउन पठाउनु भएको भनेर सोधेको त टिका लाउन होइन, पैसा लिन पठाएको रे। के गर्ने, 3 महिना भयो बाबाको तलब आएको छैन। संसारमा सबभन्दा बोर लाग्ने भनेको टिचरलाई सम्झिँदा। अरू देशको टिचरले रकेट प्लेन बनाउँछन्, हाम्रो देशको टिचरले कुखुरा। होमवर्क गरेन कुखुरा बनाएको छ, एब्सेन्ट भयो कुखुरा बनाएको छ, गल्ती गर्यो कुखुरा बनाएको छ। कुखुरा बन्न जन्मेको हो म? हामीले गल्ती गर्दा कुखुरा बनाउनुहुन्छ भने तपाईँले गल्ती गर्दा चाहिँ बोका बनाउने। तपाईँको त दाँत पनि ठ्याक्क मिलेछ, सिंहलाई पुग्छ। तपाईँलाई थाहा छ हामीलाई दिनमा 2 चोटि पशु बन्नु परे। स्कुल जाँदा गदा स्कुल पुगेपछि कुखुरा। टिचरले जान्ने भनेको पढ पढ मात्र हो। हामीलाई चाहिँ पढ पढ भन्नेले आफूले पढेको चाहिँ कहिले देखेन। हामीलाई चाहिँ कण्ठ पढ, नहेरिकन पढ भन्ने, आफूले चाहिँ किताब हेरी हेरी पढाउने, त्यस्तो मिल्छ? हामीलाई चाहिँ आउट नलेज चाहिन्छ भन्ने, आफूले चाहिँ बाल अधिकार के हो थाहा नपाउने। अबदेखि थाहा पाउनुहोस् है सर।
दसैँ पो हो कि यो मेरो दशा फर्किआएको, वर्ष दिनको चाडबाड कोरोनाले खाएको, कोरोनाले खाएको, कोरोनाले खाएको। मलाई साह्रै नमजाले भनिन्, रुन मन लागेको छ। बच्चा म पनि थिएँ, हाम्रो पालामा बच्चा होइन बच्चाहरू हुन्थे। एक जोडी बाउ आमाका 10-12 थान बच्चा हुन्थे। अहिले बच्चा मात्र हुन्छ, अहिले एउटा बच्चा मात्र हुन्छ। भात खाने बेलामा कम्पिटिसन पर्थ्यो, ऊ त दिदीलाई सोध्नुपर्छ, 8-10 जना दिदीबहिनीहरू ऊ त दिदीका हुन्थे, कम्पिटिसन हुन्थ्यो, जो पहिला पुग्थ्यो भान्सामा त्यसले मात्र खान पाउँथ्यो, अरू त हेरे हेरे। अब अहिले के छ, बच्चा एउटा छ, ए सुयसा नानी जस्तो एउटा बच्चा छ। नानी खाउ न भन्यो, खान्न म भन्छ, अलिकति खाउ न, म खाँदै खान्न। आजकलका बच्चा खाना नखाएर दुब्लाए, अनि यिनका बाबुआमा चाहिँ यिनलाई खाना खुवाउन नसकेर दुब्लाए।
अब पहिलाको बाबुआमा र अहिलेको बाबुआमा के फरक छ? मेरा बाबुआमाले म पढे स्कुल अहिलेसम्म देखेको छैन, यानि कि जाँदैन थिए, मतलब हुँदैन थियो। त्यो स्कुलमा मैले कुटै खाएको कुरा घरमा थाहा पाएँ भने बाउले अर्को 4 लात्ती थप्थे। स्कुल जानु त परै जाओस्। अहिले यी नानीका बाबुआमा यिनलाई टिचरले हात मात्रै लगायो भने यिनका अभिभावक आइपुग्छन्, तँलाई मैले कुट्नलाई जन्माएको हो कि त छैनस् कि म छुइनँ। बुझिस्? बाबुआमाले स्कुललाई थर्काइरहेछ, तर त्यो बच्चा घरमा पुगिसकेपछि बाबुआमालाई थर्काउँछ। अभिभावक म पढाउने स्कुलमा आउँदाखेरि पुरा स्लो मोसनमा आउँछन्, भित्ता भित्तामा टाँसेर आउँछन्, त्यो बच्चाले देख्छ कि भनेर। प्रिन्सिपलको रुममा गएर प्लिज सर म आएको कुरा त्यसलाई नबताइदिनु ल, फेरि त्यसले रडाएको मचाउँछ घरमा गएर। कति डर छ बाबुआमालाई। अब बाबुआमालाई नि यति डर छ भने हामीलाई कति डर छ होला। धेरै नानीहरू भन्छन् अनलाइन क्लास पढेको फी तिर्नुपर्छ र, पर्दैन र, सित्तैमा पढिन्छ र, हामीलाई कति गाह्रो छ। क्लास गयो, छिरो, पढायो, आयो, कुनै टेन्सन थिएन। अहिले पुरा प्री प्लानिङका साथ पढाउनु पर्छ, स्लाइड बना भनौँ, डायग्राम बना भनौँ, कम्ता गाह्रो छ। अब जुम मिटिङ खोल्नु पर्यो, विद्यार्थी पढ्न आउँछ भिडियो अफ गरेर, विद्यार्थी पढ्न आउँछ भिडियो अफ गरेर, ओ भिडियो अन गर भने गर्दैन, ओ भिडियो अन गर भने फेरि पनि गर्दैन, नामै किटेर भन्नुपर्छ, ओइ सुन्दैनस् भिडियो अन गर भन्नु, सरी सर म त सुतेछु पो अरे। अब त्यसलाई सम्झाएर पढाउन सुरु गर, फेरि अर्कोले गीत लगाइदिन्छ, तूने मारे एन्टी यहाँ दिल में बजे घाँटी यहाँ ट्याङ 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 ट्याङ। 40 मिनटको क्लास हुन्छ, क्लासको अन्तिममा गएर सोध्यो ए बुझ्यौ, कोही पनि बोल्दैन, कि बुझ्या छैन, फेरि पनि बोल्दैन। अनि अन्तिममा होमवर्क दियो, होमवर्क गरेर पठाउँदैन। न टिचरले दिएको होमवर्क विद्यार्थीले गरेर पठाए, न अभिभावकले अनलाइन पढेको पैसा तिरेर पठाए, न हामी टिचरलाई स्कुलले अहिलेसम्म तलब पठाए। नानीले भन्यो नि 2 महिनाको बोनस आएको छ, आयो बोनस, 6 महिनाको तलब आएको छैन, के को बोनस? अति भएर अस्ति तलब माग्ने स्कुलमा गएको, तलब पनि कस्तो भन्दाखेरि यो नानीहरूको बालगीत जस्तो, त्यो छ नि बालगीत, कुखुरी कहाँ बासी भात खा, खोइ मेरो बासी बिरालाले खाए, खोइ बिरालो मुसोमा गयो, खोइ मुसो। एकाउन्टेन्टलाई गएर तलब खोइ भनेको अभिभावकले दिएको छैन रे, खोइ अभिभावक भनेको गाउँ गएका छन् रे, खोइ गाउँ भनेको पहिराले लग्यो रे, खोइ पहिरो भनेको खोइ खोइ। हामी टिचरको जागिर गाईकी त्रिशुल जस्तो भइसक्यो। अब मङ्सिरदेखि क्लास लाग्ने रे, अब त्यतिखेर गाईकी त्रिशुल, जसको गाई आयो त्यसले जागिर खायो, जसको त्रिशुल आयो त्यसको जागिर गयो। जुन देशमा टिचरको अवस्था यस्तो छ त्यो देशमा एजुकेसनको अवस्था कस्तो होला?
शिक्षक र विद्यार्थीको घमासान ब्याटल त हामीले हेरिसकेका छौँ र यो ब्याटलको विजेता चाहिँ को हुनुहुन्छ, केही सोच्नु भएको छ तपाईँहरूले?
दुईजनाकै बराबर आइपुगेको छ यहाँ हाम्रो साथीभाइभित्र। र प्रस्तुतिको हिसाबबाट हेर्दाखेरि सुयसाको ब्याक टु ब्याक पञ्च, आहा हा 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 छोरी, एकचोटि ताली ताली ताली
वाह, भनेपछि
सर्लक्कै। र दिपेन्द्र सरले जुन जेन्युन प्रश्न उठाउनु भएको छ, अहिलेको वास्तविकता जे हो त्यही टक टक राख्नु भएको छ। त्यो हिसाब र यो हिसाब हेर्दाखेरि दुवैजना विजेता भएको घोषणा गरिन्छ।
ट्याक्सी चढेर म्याक्सी किन्न जाने एउटी केटी छे, त्यो केटीले राम्रो साउको पसल एउटा भेटेछे।
एक वर्षको ग्यारेन्टी भनेर किनिछ, एक घन्टामै च्यातिएछ, लाएर हिँडिछ। कसलाई के भन्नु, मान्छे नक्कली, बहाना नक्कली, बजार नक्कली, गहना नक्कली, चित्र नक्कली, चरित्र नक्कली, मै हुँ सच्चा भन्छ तर भित्र नक्कली। यो डुप्लिकेट दुनियाँको कुनै विश्वास भएन, सधैँ भन्नु अब केही बाँकी रहेन। मासुजन्य पदार्थमा पनि 3 महिने सुई लाइन्छ, गुच्चा जत्रो हुने अर्गानिक गोलभिँडालाई लोहोरो जत्रो बनाएर खाइन्छ। त्यही लोहोरो जत्रो पनि खाने भए अहिले नि खाइहाल्नुहोस्, होइन भने मलाई आज तातो रिस उठेको छ, झट्टी खान बेर छैन। यो कुरा प्रभातजीलाई र मलाई राम्रोसँग थाहा छ। म आज मेरा सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, स्क्रिप्ट लेख्दाखेरि सँगै बसेर कसैले पनि नलेखौँ। एउटाले अर्काको चोर छ भनेर होइन कि कारण अर्कै छ। प्रभातजी र म सँगै बसेर लेख्यौँ, रातभरि लेख्दाखेरि लेख्यौँ भन्दाखेरि बिहान स्क्रिप्टै तयार भएन। आजभोलिको लामो रात, खैर केही छैन, या सुन्नुहोस् न या सुन्नुहोस्, खैर केही छैन भन्दा भन्दै रात बित्यो। निन्द्रा त पुर्याउनु पर्यो। अब दिउँसो सुत्ने योजना भयो, दिउँसो सुत्न थालियो। ए कागज बोतल फलाम प्लास्टिकका भाँडा साट्ने आयो। भाँडासाँडा नसाट्ने दाइ, हामी सुत्ने ल। ए सिरक डसना बनाउने त्र्याङ त्र्याङ। सिरक डसना नबनाउने, बरु गुन्द्रीमै भयो भने सुत्ने, निन्द्रा पुर्याउने। प्रेसर कुकर बनाउने छ्याङ छ्याङ। अब प्रभातलाई रिस उठ्यो, मेरो भिनाजुको निन्द्रा बिग्रियो भने तँलाई के हुन्छ बुझायो तैँले? आफ्नो बाटो लागिहाले भाइ, होइन भने फेरि तँ त फेरि पागल हो नि। अब चाहिँ निन्द्रा पुर्याउनु पर्यो भनेर घोप्टो परेर सुत्न थालेको थिएँ। त्यसपछि आयो बदाम बदाम, काफेल काफेल काफेल। अब चाहिँ फेरि उत्तानो परेर अब एकछिन चाहिँ झकाउनु पर्यो भनेर निदाउन लागेको बेलामा माछा। प्रभातजीले त यस्तो जेले भेट्छु त्यसैले हान्छु भनेको कुच्चाले खायो नि माछावालले। त्यही भएर मान्छेहरू भन्ने गर्छन् देश बिउजाउनु पर्छ। अब हामी देश बिउजाउँछौँ। बिउजा एउटा अर्ध निन्द्रामा परेको मान्छे बिउजिँदा त यो हालत भयो भने सारा देश एकैचोटि बिउज्यो भने त्यो माछावालाको हालत चाहिँ के होला, कति कुचो खाला। ठुलो माछाले समेत सुख पाउनेवाला छैन। एकपटक म दुध कम्पनीमा काम गर्थेँ, गल्ली गल्लीमा दुध बोकेर हिँड्थेँ। ए दुध आए दुध आए दुध आए दुध, लिनुहोस् दुध। मान्छेहरू भन्ने गर्थे, ओए दुधमा पानी त हालेको छैनस् नि। म भन्थेँ खाटी दुध खानलाई त पाडो भएर जन्मनुपर्छ सर। त्यसपछि मैले दुध बेच्न सकिनँ, मेरो दुध कसैले किनेन। एउटा शोचनीय कुरा के छ भने रक्सीवाला एकै ठाउँमा बसिरहन्छ र सजिलै रक्सी बेच्छ, कसैले सोध्दैन होला ओए रक्सीमा पानी त हालेको छैनस् नि। तर पनि त्यो रक्सीमा पानी नै हालेर खाने हो। दुधमा पनि पानी हाल्दा बिग्रिनेवाला केही पनि छैन, चिया पकाउँदाखेरि त दुधमा पानी नै हाल्नुपर्छ नि। तर मलाई रिस उठ्यो, रिस उठेपछि म एकदम त्यस्तो हो नि त खतरा खालको मान्छे, मैले जागिरै छोडिदिएँ। जागिर छोडेँ, अर्को पसल जोइन गरेँ मैले। म मान्छे सोझो पनि हो, फेरि हेर्नु मान्छे सोझो, मेरो अनुभव पनि सोझै, जस्तो ग्राहकको प्रश्न त्यस्तै उत्तर मेरो। चामल कसरी दिनुहुन्छ? थोरै लगे थोरै दिन्छु, बोरै लगे बोरै दिन्छु। आलु कसरी दिनुहुन्छ? प्लास्टिकको झोला हालेर दिउँला। अनि साबुन कसरी लैजाउँ? गोजीमा हालेर लानु न। टमाटर लान्छु तर गोजीमा पैसा छैन भने कसरी दिनुहुन्छ नि? घुमाएर दिन्छु।
आज नगद भोलि उधार भनेपछि व्यापार घाटामा साउजी बारीको पाटामा। हेर्नुहोस् है, महिलालाई हिराको हार पनि मन नपर्ने त कहाँ हो र, तर पनि उनीहरूलाई माइतीका कुरा चाहिँ चौपट्टै मनपर्छ। केटाकेटीलाई खानेकुरा र वृद्धलाई जवानीका कुरा मनपर्छ भन्ने चलन छ। अब हाम्रो राजा दाईलाई पनि मोमो र अचार भनेपछि चाहिँ प्रलय नै मनपर्ने। मोमो खान बसेको बाख्राको बड्कौँलाभन्दा अलि ठुलो साइजको मोमो ल्याएर थियो। म त प्रतिक्रियावादी खालको मान्छे होइन, खप्ला खप्लो खान सुरु गरिहालेँ। दाइले चाहिँ भन्न थाल्नु, पैसाले मातेको, अस्ति आउँदाखेरि यत्रो यत्रो दिएर आएको, अबदेखि आइँदैन। यसको मोमो यही हिसाबले घट्दै जाने भनेदेखि त त्यो मोमो पकाउने भाँडाको प्वालबाट पानीमा खर्नु भेट्दैन। त्यस्तो होइन दाइ, म आज सबैको सामु तपाईँलाई बताउन चाहन्छु, मान्छेले लगानी गरो आम्दानी उठेन भने उसले नीति परिवर्तन गर्छ क्या दाइ, नीति परिवर्तन गर्छ। आफूसँग पैसा थोरै छ, परिवारका सबै सदस्यलाई पुग्ने गरी लुगा किन्नु छ, रत्न पार्कमा सस्तो पाइन्छ अरे भन्ठानेर म रत्न पार्कमा गएँ। साडी तान पेटीकोट खोल, साडी तान पेटीकोट खोल भन्छ बा के भने होला यस्तो भनेर भिडभित्र घुस्रिँदै घुस्रिँदै चेप्पिँदै छिरेको, जहाँ पनि चेप्पिने हामी जस्तै सानो त हो नि, छिरेको साडी तन्ना पेटीकोट र खोलको कपडा बेच्दो रहेछ। साडी तान पेटीकोट खोल। अनि मैले यो कुरा बुझेँ कि व्यापारमा एउटा मनोविज्ञानले पनि धेरै ठुलो भूमिका खेलेको हुँदो रहेछ। अलिक परतिरतिर भन्छ 60 60 60, ए 60 60 जोडीको 60 60, 60मा जोडी। ओहो, गमलाइङ परेको एउटा ज्याकेट स्वाट उचालेँ मैले पनि। त्यसपछि भन्नु 960, पाँचवटा किन्दा चारवटा सित्तैमा, पाँचवटा किन्दा चारवटा सित्तैमा। यो चाहिँ भन्ने मात्रै हो, आउनुहोस् हेर्नुहोस्, हेरेको पैसा पर्दैन। पुरानो गानो गोला ग्यास्ट्रिक दुखिरहन्छ, दुखेको पोलेको बढ्ता बोलेको, काटेको फाटेको साटेको, सोचेको घोचेको चिमटेको चिलाएको ह्वास मुख गनाएको। सर्वरोग निवारक आयुर्वेदिक तेल सधैँ प्रयोग गर्नुहोस्। अलि परतिर भन्दैछ मोजा 100को 3 जोर, मोजा 100को 3 जोर। 1000 रुपियाँ दिएर 3 जोर मोजा किन्न थालेको, उता पैसा साट्न गए बेला महानगरले मोजा सोजा सबै उठाएर लगिहाल्यो। अन्त काहीँ नदेखिए पनि सडक पेटीमा चाहिँ राज्यको उपस्थिति राम्रै देखिन्छ, मलाई यसमा खुसी लाग्छ। राज्यका 4जना विशिष्ट व्यक्ति मिलेर पार्टनरसिपमा एउटा ट्याक्सी किनेछन्। सुरुदेखि नै कता कति कुरा त मिलेको थिएन, यसले पैसा खान्छ कि यसले गोलमाल गर्छ कि भन्ने त थियो। ड्राइभरले ट्याक्सी रोडमा कुदाइरहेछ, बिहानदेखि बेलुकासम्म कुदायो, दिनभरि घुमाउँदा पनि ट्याक्सीमा एकजना पनि चढेन। ड्राइभरले पछाडि फर्केर हेरेको सेयर होल्डरहरू त सबै गाडीमा चढिरहेछन्। ट्याक्सी चलाउँदा चलाउँदै बिग्रियो, सेयर होल्डरहरू बाहिर निस्केर ट्याक्सी धकेल्न थाले। 4जना मिलेर धकेलेका छन्, 2 घन्टा भइसक्यो ट्याक्सी अगाडि पछाडि गर्दैन। कारण के परेछ भन्दाखेरि कमरेड प्रचण्ड र माधव नेपाल अगाडिबाट धकेल्नु हुँदो रहेछ, कमरेड बादल र कमरेड ओली पछाडिबाट धकेल्नु हुँदो रहेछ। धेरै बेर बाटो जाम भइसकेपछि पीडित यात्रुहरू जम्मा भएर हामी सहयोग गर्छौँ भनेर त्यो ट्याक्सीलाई उचालेर फुत्त खोलामा फालिदिए। अब त्यो ट्याक्सी कसले रोडमा ल्याएर कुदाउने हो मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ भने मलाई भन्नुहोला। धन्यवाद।
नमस्कार अनि सबैलाई विशेष स्वागत छ। जीवन पैतालादेखि टुपीसम्म परिवर्तन भइसक्यो। तपाईहरुको दसैँ गयो, मेरो दसैँ सुरु भएको 7 महिना भइसक्यो। यो कोट सुट लाउँदा हेर्दा लाग्छ होला तपाईँलाई कता कता विनोद चौधरीकै नाता पर्ने जस्तो, भ्रम नपर्नु होला। मेरो सानो गाडामा तरकारी पसल थियो, तर मैले अरूको भन्दा फरक चिडिक लाएर बेच्थेँ, अर्ग्यानिक। तराईबाट तरकारी ल्यायो भने भन्थे आउनुहोस् हजुर आउनुहोस्, पहाडबाट ल्याएको अर्ग्यानिक हो। अरूले भन्दा पहिले 20 रुपियाँ फाइदा खान्थेँ मैले। तर म कहिले एक ठाउँमा बसेर पसल गर्दैन थिएँ, बजार बजार घुमाउँथेँ, आउनुहोस् बहिनी अर्ग्यानिक हो किनेर लानुहोस्, रोग लाग्दैन। ठोक्नु न, सबै रोग लागिसक्यो है क्या। यस्तो ठाउँमा तानेछु एक दिन जिन्दगीमा, त्यही तनाइले आज जिन्दगीको सबै परिवर्तन गरो। खत्रै ठाउँमा तानेछु कि जो बहिनी आउनुहोस् तरकारी किनेर लानुहोस् भनेर तानेको थिएँ, आज उसैले मलाई तान्दैन हेर्नु त कति परिवर्तन भएको। उसलाई तानेको दिनबाट ससुराल जानै पाइएन, भगाएर ल्याएको नि तरकारी छोरी। साले तरकारी बेच्ने गाडावाल मेरो छोरी उडाइस। ससुरा पनि त्यस्तै मोटो थियो त है, जस्तै म परेको छेउमा जान डर लाग्ने। लगभग 2-3 महिना त भागेरै मैले लुकी लुकी तरकारी बेचेँ, त्यो टोलतिरै गइनँ। तर बिचमा कोरोना यस्तो भएर आइदियो कि भगवान् यो कोरोना नआएको भए त मेरो जिन्दगी त डमाडोलै हुन्थ्यो। जब देशमा कोरोना प्रवेश गर्यो नि त्यसपछि मेरो जिन्दगीमा खुसी खुसी, पैसै पैसा, बोराको बोरा, तरकारी गाडीभित्र तरकारी, तरकारीभित्र थर्माकोल, ठोक्नु न, गाडीभित्र तरकारी, तरकारीभित्र सुन अर्कैको, गाडीभित्र तरकारी, तरकारीभित्र 2 नम्बरी सामान बोकिदिने मेरो गाडीले काम गर्यो क्या। अब सांसदको गाडीलाई पास चाहिने, सरकारी कर्मचारीलाई पास चाहिने, सबैलाई पास चाहिने, तरकारीको गाडीलाई तरकारी लेखेपछि सक्यो। यसलाई भित्र सुन बोके पनि कसलाई थाहा हुन्छ क्या। मेरो त यस्तो भाउ बढ्यो कि पहिला सामान्यतया ससुराबाले छेउको तरकारी पसलमा आएर तरकारी किन्थे, मेरोतिर हेर्दैन थिए, सामान्य थियो। अहिले कोरोना आएपछि मेरो त पसल पनि स्ट्यान्डर्ड, सिसी क्यामेरा मात्रै 3टा राखेको छु। अहिले ससुराबा आयो भने पनि परै बसेर मैले डोरी टाङ्दैको छु, अलिक परै बस्नु होला है, सोसियल डिस्टेन्स। अनि ससुराले भन्छन् ज्वाइँ साहब मलाई चिनी बक्सिएन, मैले त चिन्छु तर कोरोनाले चिन्दैन नि त। यो के लाइन। पहिला समस्या कहाँनिर के थियो भने मैले कान्छी छोरी उडाएको जेठीको ज्वाइँ चाहिँ लास्ट धनी क्या, पुरा ट्राभल गाडी 5वटा, होटल 3 स्टारको, ससुराल गयो भने पनि उसको चर्चा हुने, मेरो त बालै छैन। ओहो ज्वाइँले चाहिँ आधा टोइटा लिएर आइसकेछ अरे, अनि हाम्रो स्प्लेन्डर ज्वाइँ आउनु भएको छैन अहिलेसम्म अरे क्या, के टेन्सन क्या। अनि क्या टचर दिने भने यतातिर ज्वाइँ कान्छा र जेठासँगै बस्छ, यताबाट ससुराल पनि ज्वाइँ साहब अनि त्यहाँबाट डोनाल्ड ट्रम्प आउँदा पनि हजुरकै होटलमा बस्ने कुरा छ अरे होइन, मलाई सुनाएको। अनि हाम्रो ज्वाइँको करेलाको भाउ चाहिँ कहाँ पुग्यो नि, किन्नै नसक्ने भयो होला रे। के टेन्सन यार जिन्दगी। साला मेरो जिन्दगी यस्तै हुन्छ कि जस्तो लाग्छ। बेला बेलामा खाने बेला पनि टेन्सन, अब अचार पुर्याएर खाउनु होला, टमाटरको भाउ सुनि साध्यै छैन दिने भने के टेन्सन क्या। तर कोरोना यस्तो राइट टाइममा आयो नि, अहिले टोइटा गाडी भएको ज्वाइँ, 3 स्टार होटल भएको ज्वाइँ बैङ्कको किस्ता तिर्न नसकेर पर घरमा सुतेर टिकटक बनाएर दिन काटिरहेछन्। मेरो त गाडी मात्र 3टा जोडिसक्यो हौ, बुढाबुढी चढ्ने छुट्टै, तरकारी बोक्ने छुट्टै। आमामामा, अहिले त स्टाफ पनि 5 जना छ। Thank you corona, यति परिवर्तन गर्यो कि पहिला सामान्यतया नेताहरू हाम्रो छेउछाउमा आएर मसँग बोल्दैन थिए, मैले दाई नमस्ते भन्यो भने ए दिनेश भाइ तरकारी राम्रै छ भन्थे। अहिले कोरोना आएपछि डाइरेक्ट फोन कसको आउँछ, केपी ओलीको।
होइन, तपाईँले तरकारी रौतहटबाट मात्रै ल्याउनु भएको छ रे, झापाबाट अलि धेरै मगाउनु पर्यो।
प्रचण्डको फोन आउँछ बिहान बेलुकै। निश्चित रूपमा अहिले म यो लकडाउन पछि अलिकति मासु मङ्सला भन्दा पनि भेजिटेरियन भएको छु दिनेशजी, तपाईँकोमा अर्ग्यानिक अहिले चितवनबाट आएको छ कि जस्तो मलाई लाग्छ, त्यसो भए घरैमा ल्याइदिनु होला। आमा, होइन मलाई त यस्तो लाग्छ कि एकछिन त फोन उठाउन पनि म त छुट्टै मान्छे राख्नुपर्छ होला जस्तो लाग्छ क्या। रियल भनेको अहिले मैले लगाएको कोट पनि अर्ग्यानिक आउलको इलामबाट मगाएर बागबजारमा श्रीराज टेलरमा सिलाएको क्या, अर्ग्यानिक लगाइरहेको छु क्या। जुत्ता पनि मेडियम नेपाल हो क्या, अर्ग्यानिक क्या जिन्दगी।
यस्तो मजा भइरहेछ कि रामचन्द्र पौडेलले सुद्धा फोन गर्ने हो गाँठे तनहुँबाट।
विशेष गरी चाहिने अब तपाईँले बेचेको तरकारी अब यो तनहुँमा पनि राम्रै हुन्छ। अब मेरो पनि खासै चाहिने अहिले स्थिति करिब करिब यो चाहिने कृषितिरै गइसकेको छ। लगभग 17 रोपनीमा चाहिने, यो 17 त फेरि पहिलाकै याद आउँछ। 17 रोपनीमा चाहिने मेरो कृषि फार्म खोल्दैछु। तपाईँ चाहिँ हट टु हट कनेक्सन हुनु पर्यो। दिनेशजी आउनुहोस्।
ठुल्ठुलो मान्छेहरू जोडिदिरहेछन्, कलाकारहरू बिहान बेलुकै फोन गर्छन्, ओहो दिनेशजी तपाईँको तरकारी पसल रहेछ होइन, हामी पनि फर्म खोल्न लागिरहेछौँ, यो कुखुरा पाल्न कति जग्गा चाहिने रहेछ। अस्ति त राजा राजेन्द्र पोखरेलले फोन गरिदिरह भने क्या, होइन तिमी त कृषितिर लागेछौ कि भाइ, म पनि झापामा बाख्रा फार्म खोल्न लागिरहेको छु, कति कति जग्गा चाहिँदो रहेछ। यता यार बाख्रा फार्म खोल्ने त ठिकै हो कि, अनि त्यहाँबाट बोका कहाँबाट ल्याउने कि? हुँदा हुँदा अहिले त मलाई नेपालको ठुला ठुला सेलिब्रेटी कलाकारको फोन मात्रै होइन, हुँदा हुँदा भर्खरै फोन आयो, एकछिनै कसको फोन आयो, इन्डियाबाट मोदीको फोन, सायद तरकारी इन्डियाको बेचिदिनु पर्यो भन्नेलाई होला। ओके हेलो
मित्रों, नेपाल के तरकारी नहीं बेचिए, हमारा तरकारी बेचिए, डबल नाफा कर देंगे।
हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँसँग पैसा लिएर म विष बेच्दिनँ, म तरकारी बेच्ने मान्छे हो तर इमान बेच्दिनँ। नेपालमा उत्पादन भएको तरकारीलाई गाडीमा हालेर त्रिशुलीमा खनाएर इन्डियाको तरकारी कहिले बेच्दिनँ। जय देश, जय नेपाल, जय Nepali comedy show. Thank you so much.
Jay Dinesh.
नमस्कार नमस्कार नमस्कार, सबैजनालाई नमस्कार। म चाहिँ जुनारमुनि नगरपालिकाको उप, तर यो उपमेयरको खास काम के हो? जितेको 3 वर्ष भयो, मैले चाहिँ पत्तो पाएको छुइनँ। जहिले जहाँ पैसा सहयोग गर्नुपर्ने, झगडा मिलाउनु पर्ने, लफडावालासँग सङ्गत गर्नुपर्ने, कोही कोही बेला त लाग्छ बेकार जितेछु। अहिले भर्खर पनि बुढाबुढीकै झगडा मिलाएर आइरहेछु। अब एकछिन चुनावको कुरा गरौँ। मतगणना हुँदै थियो, सुरुमा म अगाडि थिएँ, एकदम खुसी भएँ। फेरि एकछिनमा सुन्छु विपक्षी अगाडि, म ठाउँको ठाउँ बेहोस। होइन, मेरा भोटर्सहरूलाई त युटिसीले अस्ट्रेलिया पुर्याइदिएछ है क्या हो जस्तो पनि लाग्यो। 25 लाख ऋण लिएको छु, 10 लाखको त बुढालाई सुइको पनि दिएको छुइनँ। कानमा झ्याउक्रीले टिनी निनी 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 गरे जस्तो हुन थालिसक्यो। फेरि सुने म अगाडि, म जुरुक्क उठेँ। यसरी 15-20 पल्ट जति बेहोस हुँदै फर्किँदै बेहोस हुँदै फर्किँदै अन्तिममा 8 मतले चुनाव चाहिँ मैले नै जितेँ। जितेको खुसियालीमा फेरि 5 लाख खर्च गरेर पार्टी। अब मैले सोच्न थालेँ कसरी तिर्ने, यो अदालतले भ्रष्टाचार बढाउँछ भन्थे, हो रहेछ। आउने अलिअलि तलब भत्ताले किस्ता तिर्दै थिएँ, झ्याप्प तलब रोकिदियो। अब के तेरो अरू कुनै विकल्प छैन, भ्रष्टाचार गर भनेको हो कि? हुन त म पनि खतिवडा नै हो, तर रोजेको पद हासिल गर्न 6 फुट हाइट चाहिँदो रहेछ, आफू पर्यो 4 फुटे। तर यही कम हाइटले गर्दा हो मैले उपमेयर पाएको। कुन चाहिँले लगाइदिएछ उपमेयर चाहिँ कम हाइटको चाहिन्छ है भनेर, उसले भने राजनीतिक हाइट, बुझ्नेले बुझेछन् फिजिकल हाइट। र अन्तिममा घुम्दै फिर्दै त्यो उपमेयरको टिकट त सबैभन्दा होची मै ठाउँ आइपुग्यो। अब यही पारा रहिराख्ने हो भने हेर्दै जानुहोस्, अबको 10 वर्षपछि मिस नेपाल खतिवडाले प्रधानमन्त्री पड्काउन बेर छैन। हाइट छँदैछ टन्न। यी पुरुषहरूले पनि हामीलाई हैरान पारेका छन्। म भन्छु पानीमा लगानी ल्याउँछ सुनौलो बिहानी, मेयर साहब भन्नुहुन्छ डोजरमा लगानी हुन्छ राम्रो आम्दानी, महिलाको स्वास्थ्यमा सुधार हुन्छ, समस्या घट्छ, समय बच्छ भनेर ठुलो नेतालाई कुरा बुझाएर आएँ। पछि त ठुलो नेतालाई होइन डोजर नै ठिक भनेर मेयर साहबले राम्रै बुझाएर आउनुभएछ। ठुलो नेताले राम्रैसँग बुझिसकेपछि त पानी फेल पहिरो पास। विलासी गाडी नथपौँ, बरु दुई चारवटा एम्बुलेन्स थपौँ, जनतालाई पनि सजिलो हुन्छ भनेर पास त गरियो। बिरामी जनताले एम्बुलेन्स पनि चढे, तर मैले आजसम्म सरकारी गाडी छुनसम्म पाएको छैन। अचेल त मेयर साहबले झन् गाडीको सिटमै अँगालो हालेर बसौँला जस्तै गर्नुहुन्छ। अचेल त मेयर साहब राति पनि गाडीमै सुत्नुहुन्छ कि जस्तो लाग्न थालिसक्यो। अब चुनावमा उठ्नेहरूलाई म के भन्न चाहन्छु भने, पैसाले जितेको मतले होइन, विश्वासले जितेको जनमतले चुनाव जित्नुहोस्। होइन भने तपाईँहरूको पनि हालत मेरै जस्तो होला।
मेयरज्यू, ती अघिका बुढाबुढी फेरि झगडा गर्न थाले अरे, छिटो आउनु पर्यो।
हे भगवान, फेरि बाजेछन् तिनीहरूलाई त मैले जानेको छ, मरिगए बसी खान नदिने भए। ए ए ए ल।
चुनाव एउटा यस्तो म्याजिकल पोइन्ट हो जहाँबाट भयङ्कर ठुलो उलटफेर हुन्छ। मालिक नोकर हुन्छ र नोकर मालिक हुन्छ। चुनाव अघि म जनताको सेवा गर्ने नोकर बन्छु भन्दै आएको नेता चुनाव सकिना साथ नो काम वानली करमा परिणत हुन्छ। हामी जनताहरूको पनि पारा बदलिन्छ र नारा पनि बदलिन्छ। चुनाव अगाडिको नारा के हुन्छ? नेपाली जनता के भन्छ? फलानुलाई ले भन्छ। चुनावपछि जनता त्यही हो, नेता त्यही हो, नारा मात्रै बदलिन्छ। आर्यघाटले के भन्छ? त्यही फलानुले भन्छ। विरक्त भएर नेता आफै आर्यघाट जानुभएछ र भन्नुभएछ मलाई ले भन्नुभएको रहेछ, केही काम थियो कि? आर्यघाट झनक्क झन्केर पनि मन थामेर भनेछ, प्रक्रिया नपुर्याई आउनुभयो, प्रक्रिया पुर्याएर आउनुहोस्। गाउँ प्रवेश गर्दा नेताको मुडै भिन्नै हुन्छ। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। चुनावपछि त्यही नेता फर्केर आउने छैन, म कुनै ऋतु होइन, मेरो आस नगर बित्ला है तिम्रो जिन्दगी। हामी जनताहरूको पनि पारा त्यस्तै हुन्छ। चुनावभन्दा अगाडि छिमेकीलाई चिडियाउँदै अर्को छिमेकीले गाइदिन्छ, आयो रे आयो रे आयो रे हाम्रो नेता आयो रे, नेताको भाषण वाह वाह, घर दैलो झन् वाह वाह, हाम्रो नेताको छेउमा राख्दा तिम्रो नेता त छ्या छ्या। अनि त्यही जनता फेरि चुनावपछि गाउँछ, ढुक्कै मन गरी मैले भोट हाल्दा पनि, ढुक्कै मन गरी मैले भोट हाल्दा पनि, अलि धेरै पाएपछि फुटिहाल्ने बानी, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, भोटै हाल्ने थिइनँ, यही चाल होला भन्या भा, भोटै हाल्ने थिइनँ, यही चाल होला भन्या भा। हरि हरि।
थाप्लोमा हात क्या। चुनावभन्दा अगाडि टक्क भोट माग्न जाँदाखेरि घर दैलो घर दैलो भन्ने हुन्छ नि, टक टक नक नक गर्दै जान्छ होइन। अनि टक्क नेताले यस्तो ढोका खोलेपछि आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन। जनताले पनि किन सुन्थ्यो फेरि, झ्याप्प ढोका बन्द गरेर खोज्या हुन्छ, भित्र छिर्न लागिरहेको हुन्छ, नेता अझै छोड्दैन ज्याद्रो, नचिने झैँ गर्दैछौ किन नगर्दो मन, छाप हान्न चाहिँ हुन्न नभन। चुनावको बेलाको अर्को रमाइलो माहौल भनेको रक्सी। रमेश दाई के हो, आहा त टाइमिङमा पर्छ दाई। कुनै अगुवा कार्यकर्तालाई हरेक पार्टीको टार्गेट हुन्छ, तैँले यति मान्छे चाहिँ प्रवेश गराउने। उपाय के? सबभन्दा सजिलो भनेको रक्सी खुवाउने, टिका लाउने। च्वाट्ट खुवाइदियो, पार्टी प्रवेश गराइदियो। त्यो प्रवेश गरेको मान्छे भोलिपल्ट जुरुक्क उठ्छ र रनक्क हुँदै सम्झिन्छ, म हिजो कुन पार्टीमा प्रवेश गरेको थिएँ। यसो छाम्छ, टिका छ, प्रवेश त गरे मैले। हरेक चोकमा नेताहरूले रक्सी खुवाएर मान्छे छोडेको हुन्छ, जसले आफ्नो समर्थन गरोस् र अर्कालाई गाली गरोस्। नेताहरूको भयङ्कर गजबको विश्वास छ कि रक्सी नखाइकन कसैले समर्थन गर्दैन। अनिवार्य शर्त जस्तै हो, हरेक चोकमा एउटा ब्रान्डेड जडिया हुन्छ जसलाई कसैले छुन सक्दैन। एकचोटि हाम्रो चोकमा एकजना नेताजी आउनुभयो, आएर तुफानसँग भाषण दिन थाल्नुभयो, म यस्तो गर्छु त्यस्तो गर्छु, यस्तो हुनैपर्छ, त्यस्तो गर्नको लागि त्यसले के या वा बोल्दा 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 बिचमा ठ्वाक्क रोकिनुभयो, लामो सास फेर्न। त्यही बेलामा एकजना हाम्रो जडिया महोदय जुरुक्क उठ्नुभयो र भन्नुभयो, तपाईँ बढ्ता बोल्नुभयो। चकमन्न सन्नाटा, नेताको अनुहार निचोरेको कागती जस्तो भयो। जडियाले पल्याक पुलुक हेर्नुभयो र भन्नुभयो, घाँटी सुक्यो होला, पानी खानुहोस्। त्यहाँ पनि माहौल यस्तै भएको थियो कि। चुनावको बेलामा सालोहरूको पनि अदला बदली हुन्छ क्या, त्यो स्ट्याटस। चुनावको बेला छ, गाडीमा जम्मा एक सिट छ, एउटा आफ्नै सालो छ, अर्को पर्ने सालो छ भने के गर्छ? पर्ने सालोलाई चाहिँ गाडीभित्र चढाउँछ र आफ्नो निजी खुदको सालोलाई भन्छ, ए सिट पुगेन हिँड्दै आउनु ल, किनभने त्यसले भोट हाल्ने कन्फर्म छ क्या। चुनाव सिद्धिन्छ, नेताले जित्छ, त्यो आफ्नै सालो पिए हुन्छ। अनि त्यसपछि बधाई तथा शुभकामना आदान प्रदानको कार्यक्रममा गाडीभित्रबाट त्यो पर्ने सालोलाई भन्छ, गाडीमा सिट पुगेन हिँड्दै आउनुहोस् है। चुनाव अगाडिको मनस्थिति हेर्नुहोस् न, हामी जनताको मनस्थिति यस्तो बन्या हुन्छ कि हाम्रो आफ्नो पक्षको हो भनेपछि खत्तमलाई पनि उत्तम भनेर प्रमाणित गर्ने। एकचोटि हाम्रो ठाउँमा एकजना उठ्नु भएको थियो, उहाँको नाम के समथिङ हरिकाजी, हरिकाजी भन्ने एकजना सर उठ्नु भएको थियो। उहाँलाई चाहिँ अर्काको श्रीमतीसँग लसपस गरेको आरोप थियो। उहाँका कार्यकर्ताहरूको भोट माग्ने शैली बडो कायदाको, बडो विचित्रको। उहाँहरू भन्नुहुन्थ्यो, हेर्नुहोस् हाम्रो नेताको कति विशाल हृदय छ, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीलाई पनि माया गर्न सक्नुहुन्छ। यस्तो नेता पाउनु त हाम्रो अहोभाग्य हो। भोलि जितेर गएपछि आफ्नो कार्यकर्ता मात्रै होइन, अर्काको पार्टीको कार्यकर्तालाई पनि माया दिनुहुन्छ। अनि सबैलाई लोकल हुनुपर्छ फेरि चुनावको बेला नेताहरूलाई। भद्रपुर, भरतपुर आदि इत्यादि पुर भोजपुरको कुरा गर्नु परेन, जहाँ पुगे पनि लोकल, अनि त्यहाँ पुगेर दिने हो। यो गाउँको ठिठोमा, यो गाउँको ठिठोमा फलानो मेरो नाम, मेरो चुनाव चिन्हमा भोट हान्नु झ्याम कि झ्याम, मेरो चुनाव चिन्हमा भोट हान्नु झ्याम कि झ्याम। अनि चुनाव सकिएपछि जनताहरू गाउँछन्, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, हामी यहाँ छौँ।
चुनाव अगाडिका भाषण पनि कायदाका हुने क्या। मलाई जिताउनु भयो भने सुती सुती तपाईँको चुलो बालिदिन्छु, तपाईँका हर समस्या म आफ्नै अँगालोमा अगालिदिन्छु, मलाई जिताउनुहोस् मात्रै, म यस्तो थिति बसालिदिन्छु, म ढुङ्गो जमाइदिन्छु र पानी पगालिदिन्छु। एका वा वा कडा कडा नि, ढुङ्गो यसै जमिरहेका हुन्छ, पानी यसै पग्लिरहेका हुन्छ। नेताहरूले उत्तेजित बनाएर यसरी चिप्ल्याउँछ क्या जनतालाई। चिप्लिसक्नु भयो नि त। नेताहरू भाषण गर्छन्, म लसुनलाई सुन बनाइदिन्छु, म लसुनलाई सुन बनाइदिन्छु, बालुवालाई नुन बनाइदिन्छु, रुपैयाँलाई सिधै डलर बनाउने कानुन बनाइदिन्छु, म बाहुनलाई राई बनाइदिन्छु, राईलाई गुरुङ बनाइदिन्छु, यताबाट फुत्त छिरेर अमेरिकामा सुत्त निस्किने सुरुङ बनाइदिन्छु। छोड्दैन। आकाशमा उड्ने रेल बनाइदिन्छु, हावाको पनि छ स्किम। आकाशमा उड्ने रेल बनाइदिन्छु, सबैले जित्ने खेल बनाइदिन्छु। बागमती फोहोर भयो, चिन्ता नलिनुहोस्, फोहोर पानीको त मट्टी तेल बनाइदिन्छु। आश्वासन जति पनि आउने क्या, भने जति आउने, खोजे जति आउने। चुनाव अघिको नेता ब्लुटुथ जस्तो ट्वाक्कै कनेक्ट हुने। चुनाव अघिको नेता ब्लुटुथ जस्तो, चुनाव पछिको नेता वाइफाई जस्तो। पहिले नेटवर्क खोज्नु पर्यो, त्यसमा फेरि पासवर्ड हाल्नु पर्यो, पासवर्ड फेरि यति अप्ठ्यारो हुन्छ, एट the rate, hashtag, अङ्क, क्यापिटल, स्मल आदि इत्यादि मिलाएको लेखेर दियो भने पनि जोड्न सकिँदैन। बल्ल तल्ल जोड्यो, जोडेपछि पनि चल्दैन। चुनाव पछिको नेता त्यस्तै हो ब्रो। तर अहिलेसम्मको अवस्था चाहिँ के हो भने मलाई लाग्ने कुरा चाहिँ रोप्यो, हुर्कायो, फलेको फल कुहिएर हैरान भयो। वाह वाह चाहिन्छ है यहाँ। रोप्यो, हुर्कायो, फलेको फल कुहिएर हैरान भयो, तह तहका बिचौलिया बिचमा बजेट चुहिएर हैरान भयो। देशले यति व्यवस्था जन्मायो कि जति जन्माउँछ त्यति शरीर चाहिँ कमजोर हुँदै जान्छ नि। रोप्यो, हुर्कायो, बढायो, फलेको फल कुहिएर हैरान भयो, तह तहका बिचौलिया बिचमा विकासको बजेट चुहिएर हैरान भयो। देशले यति व्यवस्था जन्मायो कि विकास र समृद्धि तुहिएर हैरान भयो। सधैँ यस्तो नरहोस् भन्न त भन्छन् कि चराको धोती हुँदैन, नकचराको ओखती हुँदैन। तैपनि आग्रह गर्न नछोडौँ कि नेताले जनताको घृणाको बोझ बोक्नु नपरोस् र नेताको करतुत हेरेर जनताले लाजले मुख छोप्नु नपरोस्।
याद छ अझै मलाई जब द्वन्द्वकाल थियो, याद छ अझै मलाई जब द्वन्द्वकाल थियो, पाइला पाइलामा बिछाएको मृत्युको जाल थियो। सधैँ प्रश्न एकै नाच, अपराधी कहाँ छन्, निधारमा तेर्स्याइएको राइफलको नाल थियो, पाइला पाइलामा फिजाइएको मृत्युको जाल थियो। जब जब रात पर्थ्यो तब मुटु चिसो हुँदै जान्थ्यो, उनीहरूलाई पर्खिने सधैँ थालमा भात दाल थियो। याद छ अझै मलाई जब द्वन्द्वकाल थियो। यो मेरो आफ्नै गजलसँगै आजको हाम्रो गौरवशाली पार्टीका सभाध्यक्ष राजा राजेन्द्र कमरेड, यस समारोहका विशिष्ट अतिथि हाम्रो केन्द्रीय समिति सचिवालय सदस्य सुबोध कमरेड, त्यसै गरी विभिन्न तह र तब्काबाट आउनुभएका सम्पूर्ण कमरेडहरू र न्यायप्रेमी जनसमुदायहरूमा सिङ्गो 5 नम्बर प्रदेशको तर्फबाट र स्वयं मेरो व्यक्तिगतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, रातो सलाम सलाम। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यही हरफले हामीलाई तातो गोली खानको लागि बाध्य बनाउँथे। तर यो भूपी शेरचनको कविताको हरफ भनेर कहिले पनि भनेनन्। आज म बाँचेकोलाई महसुस भइरहेको छ, भूपी शेरचनको कविताको हरफ चोर्ने मान्छेले देशको ढुकुटी चोर्न सक्दैनन्। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, भूपी शेरचन अहिलेसम्म बाँचेको भए मेरा थुप्रै गुनासाहरू सुनाउँथे। भए जतिका सपुतहरूलाई मार्न पठाएर, मर्न पठाएर अहिले कपुतहरूलाई देश चलाउन लगाइराख्नु भएको छ भनेर। त साथीहरू, यो देश राजस्वले चलिरहेको छ भन्ठान्नु भएको होला। अह, गलत। अहिलेसम्म यो देश भाषणले चलिरहेको छ। यति बुझ्नुहोस्, हिजो आदर्शको भाषण बिक्थ्यो, अहिले चुटकिला र उखान टुक्काहरू बिकिरहेका छन्। हिजो हामी वर्ग सङ्घर्षमा थियौँ, धनी मान्छेहरूको घरमा जहिले पनि 84 व्यञ्जन, गरिबहरूको घरमा चुलो पनि नबल्ने भनेर हाम्रो मुखिया बालाई सिकाउनुहुन्थ्यो। तर मुखिया बा अझै धनी बन्नको लागि सागमा झोल हालेर खानुहुन्थ्यो। वर्ग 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 सङ्घर्ष भन्दै गर्दाखेरि आज यहाँ आएर मैले थाहा पाएको छु कुन वर्गको ठेक्कापट्टा, क वर्ग, घ वर्ग, ख वर्ग। कमेडियनहरू बेरोजगार भएका छन्, देश चलाउनेहरूले कमेडी गरिरहेका छन्। हिजोका हाम्रा जनमुक्ति सेनाहरू, जनसांस्कृतिका कलाकार साथीहरूको अवस्था हेर्नुहोस् त। टुटफुट खण्डीका कुरा नगर, आत्मा समर्पणका कुरा नगर भन्दै गाउनेहरू आजभोलि दोहोरी सासमा बुझ्ने होइन कहिले सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले, यस्तो गाउन बाध्य भएका छन्। हाम्रा शहीद परिवारहरूलाई 10 लाख रुपियाँ दिएर मुक्त हुनिदिनु भएको छ। के हाम्रा शहीदहरूको सपना भनेको 10 लाख मात्र हो? अह। त्यसैले हाम्रो देशलाई अझै पनि परिवर्तन गर्नको लागि तपाईँ हामी यहाँबाट लड्नुपर्छ। र आज हामी राजा राजेन्द्र कमरेड, सुबोध कमरेड र हाम्रो सिङ्गो टिमले एउटा पार्टी दर्ता गरेको छ। हामी अब बालुवाटारलाई शान्तिको आशा गर्न मिल्दैन, त्यहाँ बालुवामा कहाँ सुख शान्ति आउँछ? हामी बालुवाटार राख्ने हो। सिंहदरबारमा हामी कहाँ त्यो डराउने सिंह राखेर हुन्छ? बरु हामी परेवा राख्छौँ, त्यहाँ परेवा दरबार राख्ने हो, तब मात्र हाम्रो देशले विकास गर्छ। यति भन्दै सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। ए फेरि।